नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा। आज मैले आलुको दालको रेसिपी लिएर आएकी छु। यसलाई आलुको झोल पनि भनिन्छ। दाल बनाउनको लागि मैले आलु लिन्छु। आलुलाई मैले कुकरमा राखेँ। आलु राखिसकेपछि पानी राखेँ। पानी राखिसकेपछि ढकनी लाएर बसालेँ। सिटी चाहिँ 4 सिटी लाउनु होला। 4 सिटी लगाइसक्यो, ग्यास बन्द गरेर सेलाउन राख्छु। उता सेलाइन्जेल म ग्यास बालेर कराई बसाल्छु। कराई तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि प्याज राखेँ। प्याजलाई चाहिँ चलाउँदै भुटेँ। प्याज रातो भइसकेपछि लसुन अदुवा हालेर राम्ररी चलाएँ। चलाइसकेपछि मैले बेसार, मसला, खुर्सानी राखेर राम्ररी चलाएँ। चलाइसकेपछि मसला पाक्नको लागि एकैछिन ढाकेँ। हेर्न सक्नुहुन्छ मसला पाकिसकेको छ। म चलाएर टमाटर राख्छु। टमाटर राखिसकेपछि अब म चलाउँछु। चलाइसकेपछि टमाटर पाक्नको लागि ढाक्छु। उता टमाटर पाकुन्जेल यता म आलु मुस्छु। मैले मुसेर नि सकिसकेँ। उता टमाटर नि पाकिसके। अब म चलाएर आलु राख्छु। आलु राखिसकेपछि मजाले चलाएँ। चलाइसकेपछि स्वाद अनुसार नुन राखेर चलाएँ। चलाइसकेपछि पानी राखेँ। पानी चाहिँ कतिको बाक्लो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मैले चाहिँ ठिक्क राखेको छु। पानी राखिसकेपछि मजाले चलाएँ। चलाइसकेपछि पाक्नको लागि ढाकेँ। हेर्न सक्नुहुन्छ हाम्रो दाल पाकिसकेको छ। मैले बनाएको दाल चाहिँ न बाक्लो न पातलो ठिक्कको भएको छ। अब म दाल झान्छु। त्यसको लागि ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि मेथी फुराएँ। मेथी फुरिसकेपछि प्याज राखेँ। प्याज रातो भइसकेपछि एक डाडु दाल राखेँ। त्यसपछि ग्यास बन्द गरेँ। त्यही तेलले दाल झानेँ। झानिसकेपछि चलाएँ। हेर्न सक्नुहुन्छ हजुरहरूले दाल पाकेर रेडी भइसकेको छ। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।